안녕하세요, नमस्ते। म दिनेश गेवाली, मुगुङ्गा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। हामी नयाँ बुक है, नयाँ बुक लेसन 25 देखि 30 अन्तर्गतको हामी यहाँहरूको क्लास टेस्टको म रिडिङ चाहिँ यहाँहरूलाई सल्भिङ गर्न गइरहेको छु। ध्यान दिएर हेर्नुहोला, ढिला नगरिकन हामी सुरु गर्छौँ। हाम्रो 25 देखि 30 पाठभित्रको है, भित्रको क्वेसनहरू छ, ध्यान दिएर हेर्नुहोला। 일단 시작합시다. 1에서 2번 हेर्नु त, 1 देखि 2 मा हेर्नु। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ है। 1मा हेर्नु त, चित्र हेर्नु त के देखाएको छ? यो हामी चुन्नी खेल्ने भनिन्छ, हजुरहरूलाई थाहै छ है, यो चुन्नी खेलेको देखाइरहेको छ। अब हेर्नु यहाँनिर के भनेको छ, 1मा हेर्नु युन्नरी है, युन्नरी भनेको हेर्नु त सलनालमा खेल्ने, सलनाल है, सलनाल कोरियाको नयाँ वर्षमा खेल्ने परम्परागत खेल के हो? पासा भनेर भनिन्छ, पासा जस्तै खेल हो है। अनि त्यसपछि फेरि हेर्नु है, अर्को 2 नम्बरमा के भनेको छ? 2 नम्बरमा हेन्नालिगी भनेको चङ्गा उडाउने, चङ्गा उडाउने है, हेन्नालिगी भनेको। अर्को छेगी छागी भनेको छ है, छेगी छागी भनेको चुन्नी खेल, चुन्नी खेल्ने है, खुट्टाले हामी चुन्नी खेलिन्थ्यो है, त्यो चाहिँ अब हेर्नु त चुन्नी खेल्ने भनेको छ। अब हेर्नु यो यसको एन्सर पनि कति हो? 정답은 3번। अब यहाँनिर के भनेको छ? छलहादा है, छलहादा भनेको के हेर्नु? ढोक गर्नु, ढोक गर्नु है, छलहादा भनेको ढोक गर्नु। त्यसैले हेर्नु त 정답은 3번입니다। हामी खेल्ने चुन्नी चाहिँ अलिक फरक हुन्छ, कोरियनहरू खेल्ने चाहिँ अलिक फरक किसिमको हुन्छ है। अब हेर्नु जाउँ फेरि इबनमा हेर्नुहोस् है, इबनमा के भन्छ है। अब हेर्नु त इबनमा त्यहाँनिर हेर्नु यो चित्र पनि झुक्किन सकिन्छ है। यदि यही चन्द्रमालाई हेरेर यहाँनिर हात जोडेको देखाएको हुन्थ्यो भने के हुन्थ्यो? सोअनुल फिल्दा भन्ने हुन्थ्यो है। अब हेर्नु यहाँनिर के भनेको छ? सोङफेनुल मान्दुल्दा भनेको राइस केक, राइस केक बनाउनु है। राइस केक कहिले बनाउने हो है? बनाउनु हो, तर कहिले बनाउँछन् हेर्नु त छुसक भन्ने पर्वमा है, छुसकमा खाने खाना हो है सोङफेन भने। फोरुम दारुल फोदा भनेको पूर्णिमाको चन्द्रमा हेर्नु है, पूर्णिमाको चन्द्रमा हेर्नु है, पूर्णिमाको चन्द्रमा हेरेको देखाएको छ है। अब सोअनुल फिल्दा भनेको हाम्रो विस माग्नु भनेको के हो? हाम्रो भाषामा वर माग्नु है, वर माग्नु, हात जोडेर है के आफूले कामना गरिन्छ। अनि त्यसपछि फेरि हेर्नु सङ्मे आधा भनेको चिहानमा प्रार्थना गर्ने है, चिहानमा गएर प्रार्थना गर्नुलाई के भनिन्छ है, यो के भन्छ? सङ्मे आधा भन्छ है। अनि त्यसपछि चिहानलाई फेरि के भन्छ भने चिहान भनेको मुदम अथवा अर्को फेरि के पनि भन्छ? नामगोलदाङ भनेर भन्छ है। नामगोलदाङ भनेको यो भनेको के हो? चिहान है, मानिसलाई गाडेको ठाउँलाई के भन्छ? चिहान। तर यहाँनिर के गरिरहेको छ हेर्नु त फोरुम दारुल खोदा है, पूर्णिमाको चन्द्रमा हेर्नु, त्यसैले 정답은 2번입니다 है। यो सँगै आधा भनेको है मुदमे खास पनि भन्छ है, मुदमे खास छोसाङदुल के है। अब हेर्नु छरुल हाम्निदा भनेर पनि आउँछ। चिहानमा गएर पुर्खाहरूलाई के गर्छन्? ढोक गर्छन् भन्ने कुरा पनि त्यसरी पनि दिन सक्छ। अब हेर्नु यो मुदम र धामगोलदाङ भन्ने पनि के हो? चिहान हो, यो मिनिङ पनि जान्नु होला। यसै गरी हामी जान्छौँ साम ए छ साबनमा है, 3 देखि 4 नम्बर। थाउन छिलमुने थाफासिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। अब यहाँनिर हेर्नु के भनेको छ है सामनमा थाउन थानवा दिएको शब्दसँग 관계 있는 것은 무엇입니까? सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो। 청첩장 भनेको के होला? निमन्त्रणा कार्ड, निमन्त्रणा कार्ड है विवाहको लागि है। छुकुइगुम भनेको के हो? बधाई रकम, बधाई रकम है। सिल्लाङ भनेको दुला, दुलाह। हागेक भनेको पाहुना। अब हेर्नु पाहुना है। अब यहाँनिर छुप्पीगुम भनेको बधाई रकम हो। अर्को फेरि एउटा छोवीगुम भन्ने पनि जान्नुहोस्। छोवीगुम भनेको फेरि के हो? समवेदना रकम है, समवेदना रकम, त्यसलाई छोवीगुम भनेर भन्छ। यहाँनिर निमन्त्रणा कार्ड छ, बधाई रकम छ, दुला र अनि त्यसपछि पाहुना भन्ने कुरा आइसकेपछि हेर्नु त पक्कै पनि के हुन्छ? खेरन हुन्छ, किनकि अब छङसपचान भनेको के हो? निमन्त्रणा कार्ड विवाहको। थोल भनेको हेर्नु, थोल भनेको के होला? पहिलो जन्मदिन। पहिलो जन्मदिनलाई के भनिन्छ है? जन्मदिनलाई के भनिन्छ? थोल भनेर भनिन्छ। छेसा भनेको के हो? श्राद्ध है, श्राद्ध। यो स्पेसल्ली एकजना व्यक्तिको लागि गरिने श्राद्ध हो छेसा। अर्को छारे भन्यो, छारे भन्यो भने सबै पुर्खाहरूलाई है छारेरुल छिनेदा भन्छ। छारे अथवा छारेरुल छिनेदा भनेको श्राद्ध गर्नु हो। यो छारे भनेको फेरि के हो? चाडपर्वको दिन बिहान गर्ने श्राद्ध हो। यो छेसा भनेको फेरि मान्छे बितेको एक वर्ष पुगेपछि पुण्यतिथिको दिन गर्ने श्राद्धलाई छेसा भनिन्छ। छाङ्ने है, यसलाई उच्चारण छाङ्ने भनेर गर्नु होला है। छाङ्ने भनेको के होला? अन्त्योष्टि है, अन्त्योष्टि छाङ्ने। लास्टमा सिक थप्यो भने के हुन्छ? समारोह हुन्छ। जस्तै खेरोन भनेको विवाह हो, खेरोन भनेको पनि विवाह हो। अर्को के पनि भनिन्छ? होल्ले पनि भनिन्छ है, होल्ले। होल्ले भनेको नि के हो? यो पनि विवाह हो। त्यसैले हेर्नु त योसँग रिलेटेड कुरा के हुने रहेछ? छङ्दाबन एल्बम है। अब हेर्नु त यसै गरी अब हामी जान्छौँ साबनमा। हेर्नुहोस्, साबन चम्फोसे हो। 일단 다음 단어의 비슷한 말은 무엇입니까 भनेको छ है। दिएको शब्दको है उस्तै कुरा चाहिँ, उस्तै अर्थ चाहिँ के हो भनेर भनेको छ है। अब हेर्नु त थेजो आधा भनेको के गर्नु होला? तुलना गर्नु है, कम्पेयर गर्नु। अब हेर्नु यहाँनिर हजुरहरूलाई एउटा कुरा मिनिङ चाहिँ के छ? छप्ते आधा भनेको नि के हो? सत्कार गर्नु, पाहुनाहरूलाई सत्कार गर्नु है, पाहुनालाई सत्कार गर्नु हो। यसको फेरि छप्तेको हो त थेजप आधा भनेको नि यो पनि के हो? सत्कार गर्नु है। अब हेर्नु, अब हेर्नु ख्वान्सी आधा भनेको चासो हुनु, मुखान्सी आधा भनेको चासो नहुनु। अगाडि मु आयो, यो मुले के गरायो? नेगेटिभ गराइदिएको छ। ए थेजो आधा नि तुलना गर्नु, फिक्यो आधा भने पनि के हो? तुलना गर्नु है, तुलना गर्नु। त्यसैले हेर्नु त यसको छङ्दाबन सामान्य निदा, यसको एन्सर कति हुन्छ? 3 नम्बर हुन्छ। अनि हेर्नु छप्ते आधा र थेजब आधा भनेको के हो? सत्कार गर्नु। थेजब आधा भनेको उम्सिकुल थेजब आम्निदा भनेको फेरि खाना दिन्छन्, टक्र्याउँछन् भन्ने अर्थ पनि हुन्छ। थेजब आधा भनेको के हो? आदर गर्नु, सम्मान गर्नु, पाहुनालाई स्वागत गर्नु, सत्कार गर्नु भन्ने अर्थ लाग्छ है। थेजबको उल्टो छप्ते हुन्छ, त्यसको पनि अर्थ एउटै लाग्छ है, ध्यान दिनु होला। अब हामी जान्छौँ ढिला नगरिकन फेरि ओएसओ फाल्बनमा हेर्नु त। फिनखाने थुरखाल खाजाङ आलमाजुङ कसुल खोरोसिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। हानगुगे कोरियाको थेफियो जकिन भनेको के हो? प्रमुख है। अब हेर्नु मेन्जल लनुन पर्वतर्फ सलनाल है, नयाँ वर्ष है, नयाँ वर्ष कोरियाको उम्नेकमा बनाइन्छ। जहिले पनि के हुन्छ यो सलनाल छङ्वल तेपरम छुसकी इसुम्निदा भनेको छ, छुसक छन्। यिनी तिनटै पर्व के अनुसार कोरियन क्यालेन्डर है, उम्न्याक है, उम्न्याक भनेको के हो? कोरियन क्यालेन्डर, कोरियन क्यालेन्डरको मिति अनुसार मनाइन्छ है। सलनाल भनेको नयाँ वर्ष है, उम्न्याक इरवाल इरिल है, कोरियन क्यालेन्डर 1 महिना 1 गते हो। छङ्वल थेपरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा 1 महिना 15 गते पर्छ। छुसक भनेको के हो? छुसक भनेको के हो? हानगावी भनेर पनि भनिन्छ यसलाई। यसको अर्को हानगावी वर्षको लगभग बिचतिरको पर्व भएर यसलाई हानगावी भनिएको हो। अर्को फेरि फाल भनेको 8, वल भनेको महिनाको, थे भनेको ठुलो, फोरुम भनेको के हो? फोरुम भनेको पूर्णिमा। 8 महिनाको ठुलो पूर्णिमा भनेको 8 महिना 15 गते पर्छ। छुसकको अर्को नाम के हो? हाङ्गावी अनि फालवल थेपरुम भनेर पनि भनिन्छ है। कोरियाको प्रमुख के रहेछ? पर्वतर्फ सलनाल, छङ्वल तेपरुम, छुसकी सुनिदा है, यिनी तिनटा पर्व छन्। हानगुक सारामधुरी कोरियन मानिसहरूले छुसके छुसकमा खाजुकदुरी खाच्छी मोयस परिवारहरू सँगै जम्मा भएर डटडट उलरुल मक्सुमिदा है। छुसकमा के खान्छन्? यो चाहिँ ध्यान दिनु है, छुसकमा के खान्छन् है? अब हेर्नु त सोङफेन खान्छन्। अझ के पनि भन्छ? हेप्साल। हेप्साल भनेको के होला? हेप्साल भनेको के हो? नयाँ चामल, नयाँ चामलबाट बनाएको है, चामल भन्छ। नयाँ चामलबाट बनाएको के हुन्छ? हेप्साल, हेप्सालो भनेको है नयाँ चामलद्वारा बनाएको सोङफेन भनेर राइस केक बनाएर खान्छन्। तकुक, तकुक खाने है, तकुक खाने कहिले हो यो? यो सलनालमा, सलनालमा फेरि के खान्छन्? तकुक खान्छन्। खिम्ची भनेको त कोरियन अचार भयो है, यो जतिखेरै खिम्ची बिना खानै खाँदैन है। अब साम्गेथाङ भनेको उसुनेको कुखुरो जडीबुटी र अनि कटुस अनि लसुन जस्तै सामग्रीहरू राखेर यो चाहिँ कहिले फोङ्नाल है, फोङ्नाल वर्षको सबैभन्दा गर्मी दिनमा खान्छन् है, गर्मी दिनमा खाने खाना है। अब हेर्नु, वर्षको सबैभन्दा गर्मी दिनमा खाने खाना भनेर आयो भने बल्ल के हुन्छ? सामगेथाङ हुन्छ। त्यसैले हेर्नु, छुसकमा खाने खाना के हो? सोङफेन है, छन्दाबुन इलबन निदा। अब हामी यसै गरी जान्छौँ युगबनमा। हेर्नु, अरुणी थोरा खासीमे है, ठुला बडा है, उमेरले धेरै भएका व्यक्ति थोरा खासीमेन स्वर्गवास भयो भने मेनेन हरेक वर्ष थोरा खासी नारे भनेको स्वर्गवास भएको दिनमा खाजोकदुरी मोय है, परिवार जम्मा भएर डटडटोल छिनेम निदा भन्छ। डटडट के गर्छन्? मैले अघि भनिसकेँ है। अब हेर्नु त, हरेक वर्ष स्वर्गवास भएको दिन के गर्छन्? छेसा गर्छन्। तर चाडपर्वको दिन फेरि के गर्छन्? यो छेसा भनेको के गरिन्छ? स्पेसली एकजनाको लागि, जनाको लागि गरिन्छ श्राद्ध हो। तर यो छारे भनेको फेरि के हुन्छ? थुप्रै पुस्ताहरू, छारे भनेको पनि श्राद्ध हो, तर यो फेरि सबै पुस्तालाई सम्झेर, सबै पुर्खालाई सम्झेर मनाइ गर्ने हो, पुर्खालाई सम्झेर गरिने श्राद्ध हो। यो दुईटा छेसा पनि श्राद्ध हो, छारे पनि श्राद्ध हो। यो चाहिँ ध्यान दिनु होला। यो सम्बन्धित व्यक्ति, मरेको व्यक्ति वर्ष दिन भएर पुण्यतिथिमा गर्ने श्राद्ध के हो? छेसा हो। हाम्रो 16 श्राद्ध जस्तो सबै पुर्खाहरूलाई सम्झिने भनेको फेरि के हो? छारे है। अहिले त्यतिखेर के गर्छन्? छेसा। छुमाल भनेको सप्तान्त है, सप्तान्त भइहाल्यो। थोल भनेको पहिलो जन्मदिन है, पहिलो जन्मदिन माथि पनि आएको थियो जन्मदिन है, छेसा श्राद्ध भइहाल्यो। छाङ्ने भनेको माथि यो पनि आएको थियो, छाङ्ने भनेको अन्त्योष्टि, अन्त्योष्टि है, छङ्दाबुन साम्बन इम्निदा। छ। अब हामी जान्छौँ ढिला नगरी छिल्पन है, छिल्पन सम्फोसे हो। अब 7 नम्बरमा हेर्नुहोस्, 7 नम्बरमा के भनेको छ है। अब हेर्नु, डट डट इन्नन डट डट चाहिँ फुछनिमी है, फुछनिमी भनेको बुद्ध भगवान है, बुद्ध भगवान, फुछनिमी भनेको बुद्ध भगवानलाई है, भगवान थिएन आसिन जन्मिनु भएको गसल कुरा किने मानव स्मरण गर्ने नारे निदा दिन हो। 한국에서는 कोरियामा चाहिँ उङ्न्य कोरियन क्यालेन्डर सावल थारिरुल है, अब हेर्नु त 4 महिना 8 गते छङेनन्दे निश्चित गरिएको छ। यी नारन यो दिन चाहिँ खुक्का खोङ्गिविल इरास राष्ट्रिय सार्वजनिक बिदा भएर हाक्योना होसाए विद्यालय अथवा कम्पनीमा खाजी आनादो थेमिदा नगए तापनि हुन्छ। यो सक्का थान्सिनिल भनेको के हो? यो भनेको बुद्ध जयन्ती, बुद्ध जन्मेको दिनलाई के भनिन्छ? बुद्ध जयन्ती। अब अरू अप्सनहरूले के भनेको छ हेर्नु, क्रिसमस भनेको क्रिसमस भइहाल्यो, क्रिसमस हजुरहरूलाई। अब फुवालजल भनेको पुनर्जन्म, पुनर्जन्म के पुनर्जन्मलाई पुनर्जन्म भनेर भनिन्छ हामीले, पुनर्जन्मलाई के भनिन्छ? पुनर्जन्म। यो फुवाल आधा भनेको के गर्नु? फुवाल आधा, फुवाल आधा भनेको पुनर्जन्मिनु। येशू भगवान पुनर्जन्मेको दिनलाई फुवाल जल भनेर भनिन्छ। येशू निमी फुवाल हासिन भनेर भन्छ। रामादान भनेको रमादान भइहाल्यो, त्यो जान्नुभएको छ। यो फुवाल जल भनेको येशू भगवान पुनर्जन्मेको दिनलाई के भन्छ? फुवाल जल भनेर भन्छ। त्यसैले यसको एन्सर के हुन्छ? छङ्दापन साबन निदा। अब हामी ढिला नगरिकन जान्छौँ फारेस सिपकाजी ठाउँ छिलमुने थाफा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। यी फ्युजिनन मुसुन्तु सिम्निका है। अब हेर्नु त यो चिन्हको के अर्थ हो भनेर सोध्यो। अब यो यहाँ हेर्नु त के हेर्नु त फोटो खिच्न पाइँदैन भनेको है। अब हेर्नु त साजिनुल चिगुल सो इसुनिदा फोटो खिच्न सकिन्छ भन्छ, सकिन्छ सकिँदैन। साजिनुल चिगुल सो अप्सनिदा फोटो खिच्न सकिँदैन किनकि काटेको छ है, फोटो खिच्न सकिँदैन। हिउँदे छनवारुल सायङ हाल्छु इसुनिदा मोबाइल फोन प्रयोग गर्न सकिन्छ। हिउँदे छनवारुल सायङ हाल्छु अप्सुनिदा मोबाइल फोन प्रयोग गर्न सकिँदैन। त्यसैले यसको एन्सर हेर्नु त छङ्दाबन इबन इम्निदा। अब हामी जान्छौँ फेरि खुबनमा जाउँ है। अब हेर्नु त सजिलो छ त्यो कुरा चाहिँ, यो धेरै मोस्ट इम्पोर्टेन्ट क्वेसन है, यो टाइपको धेरै आउँछ। अब यहाँनिर के दिएको छ हेर्नु, पहिले सबैभन्दा पहिले हामी बक्समा हेर्छौँ। अब हेर्नु ठाउँ नेयोङगा दिएको विषयसँग मान्दैन दसुन मुहसिनिका मिल्ने कुरा के हो भनेको छ। अब हेर्नु याक फोङथु भनेको औषधिको के हो? यो झोला हो, औषधिको यो झोला हो, औषधिको है। चिठीको खाम जस्तो टाइपको हुन्छ, कागजको झोला हुन्छ, त्यो हो है औषधिको झोला। अब हेर्नु, अब रामिन खुइहा भनेको छ है, बिरामीको नाम रामिनको लागि है। अब हेर्नु को रहेछ, नाम्जा रहेछ। सुमुल थासस्य भनेको 25 वर्षको रहेछ। योङबब भनेको सेवन गर्ने तरिका, यो प्रयोग गर्ने तरिका होइन। फोक्योङ भनेको के होला, फोक्योङ, फोक्योङ भनेको के हो, सेवन हो। औषधि जहिले पनि सेवन भनिन्छ। फाम्बब भनेको फेरि के हो, तरिका हो है, तरिका। यसलाई सर्टकटमा लेख्दाखेरि योङबब भनेर लेख्छ, सेवन गर्ने तरिका है। अब हेर्नु, इरिल भनेको एक दिन, एक दिनमा। इवय भनेको दुई पटक। आचिम छन्नेक भनेको बिहान र साँझ। साम इल बुन भनेर भन्यो लास्टमा भनेको 3 दिनको लागि, 3 दिनको लागि है, 3 दिनको लागि भनेर यसरी जान्नु पर्यो। अब खानै कहिले त, शिक्षा ए सरी शिक्षण भने खानु अघि 30 मिनट हो र होइन, त्यहाँ टिक लगाएको छैन। सिखु सामसिपुन यहाँ टिक लाग्यो, हेर्नु है, खाना खाएको 30 मिनट पछि भने। सिखु छुक्सी भने खानापछि तत्काल। सिखु हान्थु हान है हान्थु सिगान भनेको छ एकदेखि के अरे इरेस ए सरी हानेस थुसिगान भनेको छ 1बाट 2 घन्टा बिचमा भन्न खोजेको छ। यो चाहिँ होइन खानापछि, खानाको कति 30 मिनट पछि भनेको छ। यागुन हारुए सेवन मगया हाम्निदा है, औषधि एक दिनमा 3 पटक खानुपर्छ। हेर्नु त, यी होए भनेको छ, होए भनेको पटक हो, 2 पटक खानुपर्छ। यागुन छम्सीमेदो मगया हाम्निदा है, औषधि चाहिँ दिउँसोमा पनि खानुपर्छ। यहाँ आछिम र छनेक मात्रै भनेको छ, त्यो पनि गलत भयो है, यो दुइटै गलत भयो। यागुन शिक्षा अघि सामसिपुन छने, औषधि चाहिँ खाना अघि है 30 मिनट, खाना खानुभन्दा 30 मिनट अघि मगया हाम्निदा खानुपर्छ हो र होइन, पछि भनेको छ, त्यो पनि मिलेन। यागुन सामिल गान भने 3 दिन अवधि, खिगानबाट गान आयो, सामिल गान भनेको छ 3 दिन अवधि, मगया हाम्निदा भनेको 3 दिन खानुपर्छ एक्ज्याक्टली है, छङ्दाबुन साबन निदा। अब यसै गरी हामी जान्छौँ सिम्पलमा हेर्नु है, 10 नम्बरमा हेर्नु त के भनेको छ, थाउम नेउङ्गा खात्थुन गसन मुअसिम्निका भनेको छ। यो टाइपको क्वेसन आउँछ र धेरै सजिलो पनि छ है। अब हेर्नु, अब यहाँनिर उस्तै कुरा, सिम्बुन्जुङ भनेको के हो, परिचय पत्र हो है। इरुम रिता भनेको छ, यहाँ अलिकति अक्षर क्लियर देखिएको छ कि नै। एनसे भनेको उमेर भनेको है। अब हेर्नु त, सुमुल इलगोप साल भनेको 27 वर्ष। अनि हेर्नु सङबेल भनेको जेन्डर यजा केटी रहेछ। छिगप पेसा भनेको विसा डक्टर, अनि खुक्का भनेको राष्ट्र कहाँ रहेछ, हानगुक रहेछ। सजिलो छ। अब यी नामजानन् यो केटो चाहिँ सुमुल इल्गोप साल इम्निदा 27 वर्ष हो, यो केटो हो र केटी हो, मिलेन। अब हेर्नु त, इगसन यो कुरा चाहिँ उन्जन मेन हजुङ इम्निदा, उन्जन मेन हजुङ भनेको ड्राइभिङ लाइसेन्स, ड्राइभिङ लाइसेन्सलाई के भन्छ, उन्जन मेन हजुङ भनेर भन्छ है। अब हेर्नु, यी नामजानुन हानगुक साराम इम्निदा, यो केटा चाहिँ कोरियन मानिस हो, हो र होइन, केटै होइन यो। रिता सिनन उइसा इम्निदा, रिताजी चाहिँ डक्टर हो है, डक्टर हो किनकि पेसा डक्टर भनेको छ, त्यसैले छङ्दाबुन साबन इम्निदा। अब हामी जान्छौँ सिबिरेस सिबिकाजी है, सजिलो छ, खासै गाह्रो छैन, अलिकति मोडल चाहिँ चेन्ज भएर आउँछ हजुरहरूलाई। जस्तै यहाँ 11 देखि 12 चाहिँ हजुरहरूले के देख्न सक्नुहुन्छ भने नयाँ अन्डरलाइन गरिएको भाग मिचुलछिन बुबुन भनेर देख्न सक्नुहुन्छ। अब हामी जान्छौँ ढिला नगरिकन है। अब हेर्नु, सिबिरेस सिबिकाजी ठाउँ जुङ मिचुलछिन बुबुनी भनेको छ, दिएको मध्ये मिचुलछिन भनेको अन्डरलाइन गरिएको बुबुनी भाग मान्दन मुन्जाङुन खोरुसिप्सी हो है, मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। हानबोकुल इ उल्चुल आरायो है, या इ उल्चुल हुन्थ्यो र के हुन पर्थ्यो, इबुलचुल हुन पर्थ्यो, इबुलचुल हुन पर्थ्यो। जुललाई चाहिँ हामीले उच्चारण गर्दा चुल भन्नुपर्छ, त्यही भएर यो के छ, गलत छ है। किन गलत छ त्यो पनि जान्नु पर्यो है। हानबोकुल इबुलचुल आरायो, कोरियन परम्परागत पोसाक लगाउने तरिका थाहा छ, ठिक छ। फाबुल मान्दुल हुन्छ, मान्दुल हुन्छ, उल हुन्थेन, मान्दुलचुल आरायो भएको भए यो पनि के हुन्थ्यो, बल्ल ठिक हुन्थ्यो, त्यसैले गलत। सेबेरुल हालचुल हुन्थ्यो, हाउल हुन्थेन, हालचुल आरायो भनेको नयाँ वर्षको ढोक गर्ने तरिका थाहा छ भन्ने कुरा हुन्थ्यो, त्यसैले यहाँ राम्रो सबै सेन्टेन्स मिलेको वाक्य चाहिँ हानबोकुल इबुलचुल आरायो छङ्दाबुन इबन निदा है। अब हेर्नु यो किन बिग्रेको छ, यदि हजुरहरू यो सबै मिलाउन सक्नुभयो भने ग्रामरमा चाहिँ हजुरहरू पर्फेक्ट हुनुहुन्छ। एकदमै यो अन्डरलाइन गरिएको भागको बारेमा ध्यान दिएर हेर्नुहोला।
अब हामी जान्छौँ ढिला नगरिकन सिप इबनमा है, 12 नम्बरमा हेर्नु त। अझै हिजो हेर्नु त, आहोप्सी काजी ओमेन थोयो, हिजो 9 बजेसम्म आयो भने हुन्छ, यस्तो हुन्छ र वाक्य हुँदैन। छनन् म चाहिँ थाउम हे आउने वर्ष हानगुगे खासयो, आउने वर्ष कोरियामा गएँ, यो पनि भएर मिलेन। अझै फाबुल मगसयो, हिजो भात खाएँ, ठिक छ नि है। अब हेर्नु त यो के छ, ठिक छ। नेल इल्गोप्सी काजी भोलि 7 बजेसम्म वामेन नभए थोयो भनेको छ, के हुनु पर्थ्यो, ओम्यान हुन्छ, ओम्यान थोयो हुन्थ्यो या वामेन भएको छ, यो गलत छ। त्यसैले हेर्नु त अझै फाबुल मगसयो, हिजो भात खाएँ, त्यसैले 정답은 3번입니다 है। अब हेर्नु जाउँ, यो चाहिँ के बिग्रियो र किन बिग्रियो भन्ने कुरा हजुरहरूलाई थाहा भयो भने हजुरको ग्रामर चाहिँ राम्रो छ भन्ने बुझ्नु होला। आफैले आफैलाई पनि चेक गर्ने बानीको विकास गर्नु होला। अब हामीले फेरि कमान्डो क्लास सुरु हुन गइरहेको छ र सबै हाम्रो स्टुडेन्टहरू हाम्रो क्लास मुगुङ्गा कोरियन इन्स्टिच्युट लगायत जहाँसुकै पढ्नु भएको छ भने हामी 2 देखि 3 महिना अवधिसम्म कन्टिन्यू कमान्डो क्लास चलाउनेछौँ र डेली एक्जाम नयाँ लेसन अनुसार चाहिँ लिनेछौँ है। त्यसको लागि शुल्क पनि छुट्टै लाग्नेछ है। त्यो चाहिँ कमान्डो क्लास के हुन्छ, विशेष गरी एक दिनमै ग्रामर क्लास हुन्छ, क्वेसन सल्भ हुन्छ, डेली एक्जाम हुन्छ र एक दिनमा एउटा पाठ चाहिँ पढाउने काम हुन्छ है। एक पाठदेखि हामी 60 पाठसम्म 2 महिनादेखि 3 महिनासम्म कोर्स भ्याउने बेलासम्म हामी कमान्डो क्लास सञ्चालन गर्दैछौँ जानकारीको लागि, र सबै तपाईँको इन्ट्रेस्टेड साथीहरूलाई पनि भन्न सक्नुहुन्छ। अब हामी जान्छौँ सिप्सा मेसो सिप्सा काजी है, 13 देखि 14 सम्म हेर्नु त। भिनखाने थुरखाल खाजाङ आलमाजुन रसुल खोरुसिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। अब हेर्नु, केही थुरामानन भनेको छ कोरियन ड्रामा चाहिँ है, हुङ्मी छिनछिनान भनेको के हो, रमाइलो है, रमाइलो, रमाइला भन्नु न, रमाइला इयागी भनेको कुराकानी, फेउई भनेको कलाकारको है, कलाकारको, सिलगाम नानुन भनेको है उस्तै लाग्ने है, उस्तै लाग्ने भन्न खोजेको के हो, वास्तविक जस्तै लाग्ने के, एक्टिङलाई पनि सिलगाम नानुन भनेको सेम हो कि दुरो भन्ने उस्तै लाग्ने, यङ्गी भनेको के हो, अभिनय, अभिनय। आरुमदाउन भनेको सुन्दर, यङसाङ भनेको के होला, भिडियो। अब हेर्नु डुङ्गुरो इत्यादिले खुन इन्गिरुल है ठुलो लोकप्रियता अत्को इसुमिदा है। अब हेर्नु त ठुलो लोकप्रियता अत्ता भनेको लिनु पाउनु हो, पाइरहेको छ है। खाजिदा भनेको लिनु है, तर के हो, लिनु अथवा लिनु अथवा के हुन्छ, लिनु बोक्नु है। अब हेर्नु त अत्ता इन्गिरुल, अब हेर्नु त अत्ता हुन्छ, इन्गिरुल अत्को इसुमिदा हुन्छ। मासीको भने मासीको इसुमिदा पिरहेको छ, अब मान्छीको इसुमिदा भनेको छोइरहेको छ, यो मान्छिदाबाट आयो। मान्छिदा भनेको के हो, मान्छिदा भनेको छुनु, छुनु हुन्छ। त्यसैले हेर्नु त 정답은 2번입니다 है, 13 नम्बरको। अब हामी जान्छौँ सिप साबनमा हेर्नु, सिप साबनमा हेर्नु त 한국에서 कोरियामा है, कोरियामा 대중교통을 है सार्वजनिक यातायात इ용 할 때는 है प्रयोग गर्ने बेला चाहिँ डट डट सोरिरो भनेपछि त सिधै के हुन्छ, खुन सोरिरो, ठुलो आवाजले इयागी हागना कुराकानी गर्ने अथवा सिकुरपके हल्ला हुने गरी छनवारुल हाम्यान आन्दयो भने फोन गर्यो भने हुँदैन। चालबुन भनेको के होला, चाल्ताबाट छोटो। छगुन भनेको के हो, कम अथवा थोरै। छागुन भनेको के हो, सानो। हामी हेर्नु त चालबुन भनेको छोटो, छगुन भनेको थोरै, छागुन भनेको सानो, खुन भनेको ठुलो है। त्यसैले हेर्नु त 정답은 4번입니다। अब हेर्नु यसै गरी जान्छौँ सिप ओएस सिबियु काजी है। अब हामी ढिला नगरिकन 15 देखि 16 सम्म हेर्नु है। अब हेर्नु थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर मुहसे थ्यान खुरिन्ची के को बारेमा हरफ हो खोरुसिप्सियो छान्नुहोस् भनेको छ। के को बारेमा हरफ हो छान्नुहोस् भनेको। रमादान चाहिँ आराबरो भनेको अरबी भाषामा, अरबी भाषामा। थौनदाल इरानुन भनेको गर्मी महिना भन्ने तुसुरो अर्थले इस्लामेसनुन मुस्लिम धर्ममा चाहिँ आहो बन्छे भनेको नवौं पटकको है, नवौं पटकको। दारिन भनेको के हो, महिना। खुवरुल भनेको सेप्टेम्बर है, खुवल भनेको के हो, सेप्टेम्बर है, सेप्टेम्बरलाई मारामिदा भनिन्छ है। अब हेर्नु त अब खुअरुल माराम्निदा भनेको के हो? 9 महिनालाई, 9 आव बन्चे दारिन भने 9 पटकको महिना खुअरुल माराम्निदा सेप्टेम्बरलाई भनिन्छ। क्रिसमस는 क्रिसमस चाहिँ छन्जुकेवा खिदोकेवै भनेको, छन्जुके भनेको के होला? क्याथोलिक क्रिस्चियन। खिदोके भनेको फेरि के हो? क्रिस्चियन है। अब हेर्नु यो छन्जुके र खिदोके भनेर यसरी दिएको छ। अब हेर्नु अर्को अहिले फेरि के भनेको छ भने खेसिन्ग्यो भनेको छ है। खेसिन्ग्यो भनेर यसरी भन्यो भने पनि के हुन्छ? खेसिन्ग्यो भनेर भनेको छ, खिदोके भन्थ्यो पहिले। खाजाङ खुन हिंसा जुम्मै भनेको छ, सबैभन्दा ठुलो उत्सव मध्ये हानारो एउटा। येसुनिमी थेअनासिन गसुल भनेको छ, येसु भगवान जन्मिनु भएको कुरा किनेमहानन नारेमिदा स्मरण गर्ने दिन हो। खुरिगो अनि सक्का थानसिन हेरन बुद्ध जयन्ती चाहिँ फुछनिमी थेअनासिन भनेको बुद्ध भगवान जन्मिनु भएको गसुल कुरा किनेमानन नारेमिदा स्मरण गर्ने दिन हो भनेको छ। यहाँ रमादानको कुरा पनि गरेको छ, क्रिसमसको कुरा पनि गरेको छ, बुद्ध जयन्तीको कुरा पनि गरेको छ। अब यहाँनिर हेर्नु अप्सन के को बारेमा हरफ हो त? यी खुरन यो हरफ चाहिँ रामादानोई थेहान भनेको छ है। अब रमादानको बारेमा खुरिमिदा हरफ हो, रमादान मात्रै छ र छैन है। अब हेर्नु यी खुरन यो हरफ चाहिँ हेर छोङ्गेउई भनेको छ, धेरै धर्मको है थेहान भनेको बारेमा खुरिमिदा भनेको हरफ हो, यो धेरै धेरै धर्मको बारेमा हरफ हो। अब हेर्नु यी खुरन यो हरफ चाहिँ सक्का थानसिन इरोई थेहान भनेको छ है, बुद्ध जयन्तीको बारेमा खुरिमिदा हरफ हो, यो पनि होइन। यी खुरन क्रिसमसै थेहान खुरिमिदा है, यो हरफ चाहिँ क्रिसमसको बारेमा हरफ हो भनेको छ, यो सबैको बारेमा हरफ हो है, त्यसैले 정답은 2번입니다। अब हामी जान्छौँ यसै गरी सिन युग वनमा हेर्नु त 16 नम्बरमा धेरै उ छ है, ध्यान दिनु होला, यसमा धेरै झुक्किनु भएको थियो, यसमा झुक्किने काम चाहिँ नगर्नु होला है। हाङ्गुगे थेफे जकिन है, कोरियाको के हो प्रमुख मेन्जल्लोनुन भने पर्वतर्फ चाहिँ सलनाल नयाँ वर्ष, छङ्वल तेफर नयाँ वर्षको पहिलो पूर्णिमा छुसकी सुनिदा, अघि पनि माथि डिस्क्राइब गर्यौं छुसक छन्। 한국에서는 कोरियामा चाहिँ सलनारे नयाँ वर्षमा तक्कुकुल हामके नानो मक्सुनिदा, तक्कुक है तक चामलको पिठोबाट बनाएको तक हुन्छ, त्यसको सुपलाई तक्कुक भन्छ। हामके भनेको सँगै नानो मक्सुनिदा बाँडी खान्छन्। सारामदुरन मानिसहरू चाहिँ छङ्वल फोरुमे है नयाँ वर्षको पहिलो पूर्णिमामा थासत काजी भनेको 5 प्रकारको खोक्सी कुरो अन्नबालीद्वारा चिउन भनेको बनाइएको अथवा पकाइएको ओखोक फाप्गुवा भनेको 5वटा अन्नबालीको भात र खाक्काजी भनेको धेरै प्रकारका है मालिन भनेको सुकाएको। अब हेर्नु त नामुरुल मक्सुनिदा भनेको साग खान्छन्, सुकाएको साग खान्छन्। ताङखोङिना बदाम है, ताङखोङ भनेको के हो? बदाम, बदाम अथवा होदुदुङ भनेको ओखर इत्यादि। कप्चिरी ताक्ताकान भनेको छ बोक्रा, कप्चिल भनेको के हो? बोक्रा, ताक्ताकान भनेको कडा भएको। खेङ्ग्वारियुन भनेको छ, खेङ्ग्वारियु भनेको के हो? गुदी, खेङ्ग्वारियु भनेको के हो? गुदी, फलफुलको खाने भाग है, फलफुलको खाने भाग, खाने भाग जसलाई हामीले के पनि भनिन्छ। अर्को हेर्नु खेङ्ग्वारियुलाई अर्को के पनि भन्छ? यल्मे भनेको पनि यही हो, अर्को थोथोरी पनि भन्छ है, थोथोरी भनेर पनि भन्छ, यल्मे थोथोरी। खेङ्ग्वारियु भनेको के हो? गुदी। फुरमुल, फुरम भनेको त्यो गुदीलाई फुरम भन्छ। केमुर मक्सुनिदा फुटाएर खान्छन् है। खुरिगो अनि छुसक हेर्नु, छुसकमा चाहिँ हेप्साल्लो भनेको नयाँ चामल है, फाबुल थिय मक्को भात पकाई खाएर सोङफेन्दो मान्दुरो मक्सुनिदा राइस केक पनि बनाएर खान्छन्। अब के को बारेमा भनेको छ? हरेक चाडको कुरा भनेको छ। हान्गुगे मेङजल भनेको छ कोरियाको पर्व, पर्व सबैको कुरा गरेको छ, तर यसले सबैसँग के गरेको छ भने मेन्जरे मङ्गन हुम्सी सबैले होइन यसमा यो खान्छन्, यसमा यो खान्छन्, यसमा यो खान्छन् भनेको छ। त्यसैले सबैभन्दा बेस्ट एन्सर के हुन्छ? मेङजरे मङ्गन हुम्सी, चाडपर्वमा खाने खाना। हान्गुगे थुक्बेरान नाल भनेको कोरियाको विशेष दिन। हान्गुगे खुगेङ्गिल भनेको छ कोरियाको के हो? सार्वजनिक राष्ट्रिय है, राष्ट्रिय सार्वजनिक जनिक दिवसलाई हामीले के भनिन्छ? खुगेङ्गिल भनेर भनिन्छ है, यो खुगेङ्गिल भनेको।
हाङ्गुगे खुगेङ्गिल कोरियाको राष्ट्रिय सार्वजनिक दिवस, त्यो पनि होइन। त्यसैले हेर्नु त 정답은 2번입니다। अब हामी जान्छौँ यसै गरी 17에서 18까지 है, 17देखि 18सम्म हेर्नु त। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। 식사를 시작할 때는 खाना सुरु गर्ने बेला चाहिँ 어른이 먼저 ठुला बडाले पहिल्यै 수저를 든 후에 चम्चा चपस्टिक थुल्दाबाट थुन भयो है, थुल्दा भनेको उचाल्नु है, चम्चा चपस्टिक उचालेपछि आरे सारामी भनेको जुनियर मानिसले सुजरुल थुल्गो चम्चा चपस्टिक उचालेर अरुणी मन्ज शिक्षारुल ठुला बडाले पहिल्यै खाना सिजाखान हुए सुरु गरेपछि आरे सारामी मक्की सिजाखाम्निदा जुनियर मानिसले खाना सुरु गर्दछन्। शिक्षा हाल्थेनन् है, खाना खाने बेला चाहिँ पोखुवा भनेको काँटा चम्चा अथवा नाइपु थेसिन भनेको चक्कुको सट्टामा सुत्काराक्वा छत्काराकुल भनेको छ चम्चा र चपस्टिक सायन प्रयोग गर्छन्। सुत्काराकुरन है चम्चाद्वारा चाहिँ फापगा खुकुल मक्को भात र सुप खाएर छत्काराकुरन चपस्टिकद्वारा फान्छानुल मक्सुम्निदा परिकार खान्छन्। खुरिगो अनि शिक्षा जुङ्गे खाने बेलामा खाने क्रममा हुइजाए, अब हेर्नु हुइजाए भनेको कुर्सीमा फारुल अङ्कना भनेको छ पैताला भनेको खुट्टा उठाएर राख्ने है, अन्ता भनेको के हो राख्नु, ओल्ले नथालाई के भन्छ अन्ता भनेको, अन्ता भनेको के होला, अन्ता भनेको ओल्य नोथा है, उठाएर माथि राखिन्छ नि खुट्टा है, कुर्सीमा खुट्टा राख्ने अथवा उम्सिगुल सिम्नुन शरीर खाना चपाउने आवाज खुगे नेनुन बसुन ठुलो गरी निकाल्ने कुरा सोसियान्सुनिदा राम्रो हुँदैन। यो बुकको छ। अब हेर्नु अप्सन चाहिँ हेर्नु है। शिक्षा हाल्तेनन् खाना खाने बेला चाहिँ मन्ज आरे सारामी मगदो थैनिदा पहिल्यै जुनियरले खाए पनि हुन्छ, हुन्छ र हुँदैन। खुगुन छत्कारा कुरो मक्सुम्निदा सुप चाहिँ चपस्टिकद्वारा खान्छन्, खान्छन् खाँदैनन्। शिक्षा हाल्तेनन् खाना खाने बेला चाहिँ सुत्काराकुल सायङाजी आन्सुमिदा चम्चा प्रयोग गर्दैनन् भनेको छ, गर्छन्। शिक्षा जुङ्गे खाने क्रममा उम्सिकुल सिम्नुन शरीरुल खुगे नेमेन आन्दैनिदा है, खाना चपाउने आवाज ठुलो गरी निकाल्यो भने हुँदैन भनेको छ। त्यसैले त 정답은 4번입니다। यो बुककै कुरा हो, तर अप्सनहरू अलिकति फेरबदल छ, ध्यान दिनु होला है। हजुरहरूले जसरी पनि यो चाहिँ अहिले के गर्नुपर्छ क्लियर गरी बुझ्नुपर्ने हुन्छ है। अब हेर्नु यसै गरी जान्छौँ हामी सिप फाल्बनमा हेर्नु। अब हेर्नु यो सलनाल छुसकको हामीले विशेष गरी यसलाई चाहिँ अलिकति फोकस गरेर क्वेसन बनाउन भन्नुभएको थियो र त्यही अनुसार हामीले अभ्यास गराएका छौँ है। अब यसमा पनि त्यसैको बारेमा छ। हाङ्गुगै थेफे जकिन है कोरियाको प्रमुख मेन्जललन भनेको छ। पर्वतर्फ चाहिँ सलनाल नयाँ वर्ष सङ्गल थेपरुङ नयाँ वर्षको पहिलो पूर्णिमा छुसकी सुम्निदा छुसक छन्। सलनारन नयाँ वर्ष चाहिँ उम्न्यक है उम्न्यक कोरियन क्यालेन्डर इरुवल इरिल्लो 1 महिना 1 गते हाङ्गुगे खाजाङ खुन मेन्जर निदा कोरियाको सबैभन्दा ठुलो पर्व हो। सलनारेनन नयाँ वर्षमा चाहिँ खाजुकदुरी हाम्के परिवारहरूसँगै मोय जम्मा भई छोसाङके भनेको के हो पुर्खालाई, पुर्खा है पुर्खालाई छारेर छारे भन्ने यस्तो हुन्छ, छारेर छिनेको श्राद्ध गरेर अरुण दुल्के ठुला बडाहरूलाई सेबेरुल थुरिमिदा नयाँ वर्षको ढोक गर्छन्। सलनारेनन नयाँ वर्षमा चाहिँ तक्कुकुल हाम्के नानो मक्को तक्कुक सँगै बाँडी खाएर हिन्नरिरुल हामेन्स पासा खेल्दै छुल्काउन सिगानुल है रमाइलो समय फोनेम्निदा बिताउँछन्। छुसक चाहिँ उम्नेक फारवल सिभोइल्लो कोरियन क्यालेन्डर 8 महिना 15 गते हान्गावी रागोदो हाम्निदा हान्गावी भनेर पनि भनिन्छ। छुसगेनन छुसकमा चाहिँ छारेरुल छिनेको श्राद्ध गरेर सङ्मेरुल हाम्निदा चियानमा प्रार्थना गर्दछन्। खुरिगो अनि हेप्साल्लो भनेको नयाँ चामल है, नयाँ चामलले फाबुल छिय मक्को भात पकाई खाएर सोङफेङदो मान्दु र मक्सुनिदा राइस केक पनि बनाई खान्छन्। फामेनन रातिमा चाहिँ फोरुमदारुल फोमेन्स पूर्णिमाको चन्द्रमा हेर्दै सोवानुल फिम्निदा वर माग्छन्। अब हेर्नु हाङ्गुगोए थेफे जकिन मेन्जल लोलन है कोरियाको प्रमुख पर्वतर्फ चाहिँ सलनालमान इसुम्निदा नयाँ वर्ष मात्रै छ र छैन। सलनारेनन खाजोकदुरी हाम्के मोय है नयाँ वर्षमा परिवारसँगै भेला भई सोङफेनुल मक्सुनिदा राइस केक खान्छन्, सल्लालमा हो र छुसकमा खान्छन्। हानगाउइएनन है, हानगाउइएनन भनेको है, हानगाउई भनेको के हो? छुसकमा चाहिँ फोरुमदारुल फम्निदा भनेको पूर्णिमाको चन्द्रमा हेर्छन्, ठिक भनेको छ यो। छुसकेनन अरुणदुलके सेबेरुल थुरिम्निदा, छुसकमा चाहिँ ठुला बडालाई नयाँ वर्षको ढोग गर्छन् भनेको छ। छुसकमा होइन, यो केमा गर्छन्? सल्लालमा। त्यसैले हेर्नु त 정답은 3번입니다। अब हेर्नु यसै गरी अब हामी जान्छौँ। हेर्नु अब फेरि हजुरहरूले यो सल्लाल छुसकको मात्रै धेरै भन्नुभएको होला। प्यासेजहरू एक्जाम स्टार्ट भइसकेपछि धेरै आउँछ, तर तिनै सम्बन्धी आउँछ, तर के गरेको हुन्छ अप्सनहरू फेरबदल गरेर आएको हुन्छ। हजुरहरूले मजाले भाव बुझ्नुभयो भने अप्सनहरू पनि मिलाउन सक्नुहुन्छ है, त्यसलाई चाहिँ ख्याल गर्नुहोला। अब हामी जान्छौँ माझिमा कुरो सिपकुएस इसिपकाजी त 19 देखि 20 सम्म। थाउम सल्मेङे आलमाजुन अहुइरुल खोरुसिक्छियो, दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। खेउसा वा, खेउसा भनेको के हो? प्रोफेसर है, प्रोफेसर र सन्सेङनिम दुरुल भनेको शिक्षकहरूलाई, शिक्षकहरूलाई खिरिनुन भनेको के हो? सम्झिने, सम्झिने अथवा के हो? स्मरण गर्ने है। खिरिगो भनेको छ एउटा खिरिदा, खिरिदा, खिन्यम आदा, खियक आदा, खिअक आदा, सबै के हेर्नु स्मरण गर्नु है। कतिवटा चारवटा मिनिङ रहेछ है। खिरीको स्मरण सम्झिएर खाम्सा आनन्द नाल्लो धन्यवाद दिने दिनको रूपमा हाक्सेङदुरी विद्यार्थीहरूले चासिनदुरे खारुक्ष छन् भनेको आफूहरूलाई सिकाउनु भएको फुनदुरेगे व्यक्तिहरूलाई खाम्सावे माउमुल है धन्यवाद अथवा कृतज्ञताको भावना, माउम भनेको भावना, छनानु भनेको के हो? भावना व्यक्त गर्ने अथवा प्रकट गर्ने, व्यक्त गर्ने थुकबेरान नारिन्दा विशेष दिन हो भनेको है। अब खुल्लो जाए नाल भनेको के हो? मजदुर दिवस, मजदुर दिवस है, जुन 5 महिना कति 1 गते पर्छ। सुसुङ्गे नाल भनेको के हो? शिक्षक दिवस है, शिक्षक दिवस है, यही एन्सर हुन्छ। अभयनाल भनेको अभिभावक दिवस, अभिभावक दिवस। अरिनी नाल भनेको बाल दिवस है, बाल दिवस। यो सबै कोरियाको 5 महिना 5 महिनामा पर्छ, ध्यान दिनु होला। यसको 정답은 2번입니다। अब यसै गरी हामी जान्छौँ माझीमा कुरो है 20번मा। येसुनिमी फुवाल हासिन भनेको अहिले मैले लेखेको थिएँ, फुवाल हादा भनेको पुनः जन्मिनु, येसु भगवान पुनः जन्मिनु भएको गसुल कुरा किने मानु नारेमिदा स्मरण गर्ने दिन हो। पुनः जन्मेको एकचोटि नभएर फेरि पुनः जन्मेको दिन है, पुनः फुवाल हासिन भनेको छ, पुनः जन्मिनु भएको कुरालाई त्यो कहिले हो? फुवाल जल भनेको पुनर्जन्म, पुनर्जन्म, पुनर्जन्म भनेर भनिन्छ है। रमादान, रमादान भइहाल्यो, माथि आइसकेको छ। सक्का थानसिनिल भनेको बुद्ध जयन्ती, क्रिसमस भनेको क्रिसमस। यो येसुनिम है, यो येसुनिम चाहिँ यो जन्मिनु भएको दिनलाई स्मरण गर्दाखेरि के हुन्छ? क्रिसमस। पुनः जन्मेकोलाई के भन्छ? फुवाल जल भन्छ। यसमा नझुकिनु होला। अब सक्का थानसिन इल भनेको बुद्ध भगवान जन्मिनु भएको दिन हो। र यहाँहरूले क्वेसनहरू कस्तो लाग्यो, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। आजलाई हामी यति गर्छौँ, फेरि हजुरहरूसँग अब हामी छिटोभन्दा छिटो यहाँहरूसँग डेली क्वेसन लिएर आउने नै छौँ। करिब हामी 2 महिनाभन्दा बढी यहाँहरूलाई डेली एउटा सेट चाहिँ सल्भ गराउनेछौँ र त्यो पनि लिसनिङ सहित है। आजलाई यति गर्छौँ। 감사합니다। 내일 봅시다।